ह्यान्डसम तिनैजना ह्यान्डसम हो, अलिकति कुमार मोक्तानको चाहिँ अलिकति गर्लफ्रेन्ड बढी छन् कि जस्तो लाग्छ। शेरकुमा हिरोनी नलिएर आमाको लिए भनेर रिसाइरहेको छ। यो खास चाहिँ यो टिप्टेन नाम रहेछ क्या, टिप्टेनबाट जुरेको रहेछ। अनि तामाङमा पनि जोस छाप छोडेर छ कि यो नामले प्रभाव पर्दछ शेर्कु भनेको चाहिँ होइन।
ए त्यसो भए त मैले सोचेको जस्तो होइन, बुढोले नगर भनेर भनेको त होइन।
काम त उयो हो, काम त उयो होइन, त्यस्तो छैन। मलाई चाहिँ त्यो चाहिँ ठ्याक्कै उल्टो छ मेरोमा चाहिँ। एउटा भन्नै पर्दा चाहिँ म एउटा तामाङकी छोरी बुहारी होइन, अब पक्कै पनि गाह्रो हुन्छ।
साथीभाइको लागि हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो।
लु है हजुर, लु नमस्ते, फ्याफुल्ला लासो। अब यो खोल्दोर बुढी आइपुगिसकेको छ हो कि आज पनि तपाईँहरूको अगाडि। अब मेरो नाता नातिनाहरू ल्याएर तपाईँहरूको अगाडि कुरो गर्ने क्रममा चाहिँ आज पनि मैले चाहिँ मेरो एकदमै चर्चित चर्चित नातिनीहरू लिएर आइसकेको छ। अब नातिनीहरूसँग भेट्नुभन्दा पनि पहिला चाहिँ यदि तपाईँहरूले यो हाम्रो नेपाल पर्दा चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने गरिदिनु होला हो कि। अनि त्यस्तै गरेर हाम्रो यो भिडियो कस्तो लाग्छ, यो बुढी कस्तो लाग्छ, मेरो नाता नातिना कस्तो लाग्छ, यसो हेरेर कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। मन पर्यो भने सेयर पनि गरिदिनु होला है दाजु। लु अब आज चाहिँ मैले यो कार्यक्रममा चाहिँ को लिएर आएको छ त भन्नुहुन्छ भने अब हाम्रो चाहिँ तामाङ चलचित्र क्षेत्रको एकदमै एकदमै चर्चित चर्चित नाता नातिनाहरू लिएर आएको छ। अब यो हाम्रो तामाङ चलचित्रको चाहिँ दोस्रो नायिका भनेर चाहिँ भन्दाखेरि फरक नपर्ला हो कि हो, चादनी मोक्तान। त्यस्तै गरेर चाहिँ स्क्रिप्ट राइटर र हिरो पनि भन्छ के अरे, हिरो पनि हो मेरो नाति हिरो ऋतुराज पाखरिनलाई लिएर आएको छु। आउनुहोस् न त, उहाँहरूलाई स्वागत गरौँ। लु लु त लु, तपाईँहरू दुवैजनालाई चाहिँ यो खोल्दोर बुढीको कार्यक्रममा चाहिँ लु त स्वागत छ है त। लु
नमस्ते फ्याफुल्ला माम।
लास्टो फ्याफुल्ला माम।
अब आज चाहिँ हामी चाहिँ एउटै परिवारको होइन त। अब तपाईँहरूले चिनिहाल्छ, ऊ त झन् मेरो आफ्नै सके नातिनी, त्यस्तै गरेर ऊ पनि मेरो आफ्नै नाति हो कि। अब यसो बसेर चाहिँ हजुरआमा नातिनीहरू चाहिँ कुराकानी गरौँ भनेर होइन। अनि के गर्दै हुनुहुन्छ अहिले तपाईँहरू चाहिँ?
अहिले त्यही शेर्कु मुभीको प्रमोसनमा अब डबिङ सक्यो अनि यो भदौ 30 गतेको लागि त्यसैको प्रमोसनमा दौडिरहेछौँ।
ए अनि नातिनी त कता हो त, खै भेटघाट नभएको पनि धेरै भयो।
होइन, अब छिटै हुन्छ माम, हामीहरू सँगै छौँ होइन, त्यही कामको लागि पनि भइरहेछौँ, यही सोनाम ग्याल्मो नाटकको लागि पनि, र प्लस यो शेर्कुको डबिङ छ।
ए भनेपछि अहिले तपाईँहरूको शेरको चलचित्र होइन त, शेरको फिल्म मजाले बनिरहेको छ।
त्यसो भएर।
जस बनेको छ भनौँ न, अब हेरौँ अब भदौ 30 पछि के हुन्छ पछि थाहा हुन्छ।
भदौ 30मा चाहिँ तपाईँहरूको प्रदर्शन छ होइन त?
लाग्छ।
त्यसमा चाहिँ तपाईँ चाहिँ कथा लेख्ने?
म शेर्कुमा एउटा कथा पनि मैले गरेको छु र खेलेको पनि छु।
ए खेलेको पनि छ?
खेलेको पनि छु।
मेरो नातिले त मेरो नाम त असाध्यै राख्ने भयो नि होइन, हिरो नै खेल्नु भएको छ।
हो, मामको नाति नै पर्यो, यसो हिरो खेलेर मामको पनि नाक राखौँ कि भनेर।
हो त, हो हो, एकदमै राम्रो। अनि त्यही फिल्ममा नातिनी पनि छ।
हजुर,
कस्तो कस्तो खालको छ त?
मैले चाहिँ यो चाहिँ एउटा आमाको भूमिका निभाएकी छु।
ए आमा भनेपछि त मेरो नातिनी आमा पनि भयो।
हजुर, आमा भने।
यति राम्री मान्छेले चाहिँ किन नातिले चाहिँ आमा बनाउनु भएको, हिरोइन खेलाउनु पर्छ नि।
होइन, अब पहिल्यैदेखि नै अब नाना अलिकति हिरोनीमै हुनुहुन्छ होइन, सबैजनाले हिरोनी हिरोनी है। अलि पछिल्लो समयमा चाहिँ अब नानालाई अलिकति रोल पनि कथा पनि अलिकति छुट्टो थियो है, स्क्रिप्ट पनि अलिक छुट्टो पारेको भएको हुँदा अब अलिकति क्यारेक्टर अनुसार अनि आमै राखौँ कि भन्ने हाम्रो योजना भयो र आमामै के अरे आमाको रोलमै राखेको हामीले।
ए अनि आमाको रोलमा राख्ने भनेपछि तपाईँले पनि हुन्छ त गर्छु भन्नुभयो।
यस्तो थियो, यो चलचित्र चाहिँ अलिकति फरक धारमा बनेको हुन त अब यस्तो चलचित्र धेरै पनि बनाएका छन्, तर निकै लामो समयपछि चाहिँ एउटा तामाङ मिथमा आधारित चलचित्र भएको भएर र यसमा अलिक फरक क्यारेक्टर, आमै भए पनि अलिक फरक खालको।
अनि अब तपाईँ त अब हाम्रो तामाङ चलचित्र क्षेत्रको दोस्रो नायिका हो नि त।
हजुर हजुर
अब कसै कसैले चाहिँ पहिलो पनि भन्दो रहेछ, तर तपाईँकै मुखबाट सुनेको चाहिँ तपाईँ दोस्रो नायिका होइन।
हजुर हजुर हजुर।
अब दोस्रो नायिका अहिलेसम्म कतिवटा फिल्म खेलेर होइन त, यत्रो वर्षसम्म चाहिँ कसो गरेर चाहिँ यो क्षेत्रमा बस्नुभयो त?
होइन, पहिला मुभीहरू नै गरिरहेको थिएँ, त्यस म्युजिक भिडियोहरू धेरै भयो। अनि क्षेत्रको निरन्तरताको हिसाबमा चाहिँ यो बिचमा चाहिँ अनि त्यो पछि अर्को जापानिज प्रोजेक्टहरू पनि थियो, त्यसमा पनि थिएँ म। जापानिज प्रोजेक्टबाट हुने नेपाली मुभीहरूमा जस्तो शिरीषको फुल, माइलभहरू भयो, अनि अर्को एउटा सर्ट मुभी पनि थियो होइन। त्योहरूमा चाहिँ अब फिल्मको पर्दाभन्दा पनि मलाई चाहिँ अब पर्दा बाहिरको जिम्मेवारी धेरै थियो। त्यसैलाई कन्टिन्युटी गर्दा गर्दै अहिलेसम्म कन्टिन्यू नै छ।
ए भनेपछि चलचित्रमा अगाडि आएको त धेरै पछि हो नि होइन?
हजुर। ए हजुर, हजुर हजुर, लगभग 8 सालपछि चाहिँ म तामाङ मुभीमा आएको।
अगाडि पर्दामा देखेको त धेरै पछि हो नि। अनि 8 सालसम्म चाहिँ के गरेर बसेको त? के बुढोले नगर काम गर्नु पर्दैन, त्यो हिरोसँग गएर यसो टाँसिनु पर्दैन, हिरोइन भएपछि टाँसिहाल्नुपर्छ होइन, टाँस्नु पर्दैन भनेर घरमै राखेको हो कि त आफ्नो इच्छाले चाहिँ होइन नगर्ने नगर्ने भनेर बसेको हो कि के हो कुरो नबुझेको कुरो चाहिँ?
होइन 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 होइन, त्यस्तो होइन माम, त्यस्तो चाहिँ होइन। किनभने मैले अहिले भर्खरै भनेको थिएँ, यो 8 सालको बिचमा चाहिँ म त्यो जापानिज प्रोजेक्टहरूको उसमै थिएँ होइन, कन्टिन्यू थिएँ। त्यो फरक यति हो कि तामाङ मुभीमा चाहिँ धेरै समयपछि देखेको हो।
ए त्यसो भए त मैले सोचेको जस्तो होइन, बुढोले नगर भनेर भनेको त होइन।
काम त उयो हो, काम त उयो होइन, त्यस्तो छैन। मलाई चाहिँ त्यो चाहिँ ठ्याक्कै उल्टो छ मेरोमा चाहिँ। एउटा भन्नै पर्दा चाहिँ म एउटा तामाङकी छोरी बुहारी होइन, अब पक्कै पनि गाह्रो हुन्छ होइन, फ्यामिलीमा भएको मान्छेलाई पक्कै पनि गाह्रो हुन्छ। अब हाम्रो सोसाइटीमा पनि अलिकति फरक नै छ, अलिकति त्यस्तो खुल्ला छैन, थिएन पहिला होइन, तर मेरोमा चाहिँ त्यस्तो छैन। मेरो श्रीमान नै एकदम सपोर्टेड हुनुहुन्थ्यो होइन।
एकदम राम्रो।
म नै नगर्ने भन्दा पनि यहाँ भाइहरूलाई पनि थाहा छ, धेरथोर मामलाई पनि पक्कै पनि थाहा छ होइन। अब यहाँ दर्शकमा क्लियर मात्रै गर्न खोज्नुभएको हो, उहाँले नै चाहिँ एकदम नगरे पनि घचघच्याएर पठाइरहनुहुन्थ्यो होइन।
हामीले सोचेको जस्तो होइन, दर्शकहरूले सोचेको जस्तो। अब किनभने तपाईँको दर्शक त त्यतिखेरदेखिको धेरै छन् त होइन, अब किन आएन त चाँदनी मोक्तान, किन आएन त भनेर बस्नेहरू धेरै छन् त।
छैन। हजुर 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 हजुर
अब त्यही भएर पनि यसो दर्शकहरूको लागि भए पनि सोधिदिएको मैले, मलाई त थाहा छ नि।
हजुर हजुर
एकदमै राम्रो हुनुहुन्छ। अनि ऋतु नाति, अब तपाईँले चाहिँ अब धेरैवटा अब एकदमै विदेशमा गएर चाहिँ अवार्डहरू पाउने पनि फिल्म गर्नुभयो।
हस् म्याम। गरेको हामीले सेम ताबमी अमेरिकामा अवार्ड पाएको।
अनि तामाङ फिल्मले गएर चाहिँ उता विदेशमा गएर होइन, फिल्म पनि प्लेन चढेर गएर चाहिँ अवार्ड पाउँदाखेरि त कस्तो भयो त?
खुसी लाग्छ जे होस् अब तामाङ इन्डस्ट्रीमा त्यतिखेर अब धेरै फिल्महरू पुगेको थियो अब इन्डिजिनस फिल्म फेस्टिभलमा, अनि त्यसमा चाहिँ हाम्रो सेम ताबमी छनौट भएको थियो। अनि जे होस् खुसी लाग्यो एउटा तामाङ फिल्मले चाहिँ एउटा अमेरिका जस्तो ठाउँमा होइन, एउटा हाम्रो सानो मार्केट तामाङ सोसाइटीको सानो मार्केटले पनि विदेशमा त्यही पनि अमेरिकामा त्यसो अवार्ड पाउँदाखेरि त खुसी नै लाग्छ जे होस्।
अब मान्छेले भन्दाखेरि चाहिँ ए तामाङ फिल्म राम्रो बन्दैन होइन त, त्यसको कथा पनि राम्रो हुँदैन, अब त्यसको डाइरेक्टर पनि राम्रो हुँदैन, कलाकारहरू पनि राम्रो हुँदैन भनेर भन्छ होइन। अब तपाईँ त आफै एउटा कलाकार पनि, कथा पनि लेख्नुहुन्छ होइन, त्यस्तो अब तपाईँ आफै पनि त्यस्तो गर्ने मान्छे, अब तपाईँहरूको फिल्म चाहिँ गएर त्यस्तो अवार्ड पनि पायो होइन त विदेशमा गएर भनेपछि के भन्नुहुन्छ त?
यस्तो अब तामाङमा यो सम्भव पहिलो नै भन्नुपर्छ होइन नाना, यो यसरी चाहिँ अमेरिकामा होइन यो फिल्म फेस्टिभल भएको एक पहिलो यसपालि पनि हुँदैछ दोस्रो फेस्टिभल होइन।
हजुर।
यसपालि चाहिँ हामीले फिल्म पठाउन सकेनौँ होइन, त्यतिखेर चाहिँ हामीले फिल्म पठाएको थियो सेम ताबमी, धेरै फिल्ममा छनौट भएको हाम्रो फिल्म। अनि म के भन्छु भने ठिकै छ, अब आफ्नो फिल्म बनाउने स्टाइल आफ्नो तरिका हुन्छ होइन, फिल्म आफ्नै पाराले बनाउनुहुन्छ, कसैले कल्चर मुभी बनाउनुहुन्छ, कसैले एक्सन मुभी होइन, पारिवारिक मुभीहरू यस्तो बनाउनुहुन्छ। तर पनि यो सेम ताबमी चाहिँ अलिकति कल्चर भएको हिसाबले छनौट भएको हो कि भन्ने हामीलाई पनि भान भएको छ होइन। जे होस् अब जे होस् खुसी नै लाग्छ भनौँ न।
ए भनेपछि त्यो सेमताबा मी चाहिँ त्यस्तो गरेर चाहिँ अमेरिकामा गएर अवार्ड जित्यो भनेर चाहिँ अहिले तपाईँहरूले सेर्को बनाउँदाखेरि पनि त्यस्तै खालको चाहिँ खोजेर अब बरु टाइम लगाउने भनेर चाहिँ यस्तै खालको फिल्म बनाउनु खोज्नु भएको हो कि?
मामले एकदम सही कुरा गर्नुभयो। सेर्को यो सेम ताबमी भन्दा एकदम पृथक, एकदम छुट्टै फिल्म छ।
अझै?
अनि नानाको पनि 8 वर्षको अन्तराल ग्यापपछि एकदमै छुट्टो भूमिका देख्न पाउनुहुनेछ दर्शकहरूले होइन। अनि सेम ताबा भन्दा त हामीले जे होस् हामीले थाहा भयो नि त कस्तो फिल्म बनाउँदाखेरि चाहिँ बजार लिँदो रहेछ, कस्तो फिल्मले चाहिँ देश विदेशमा चाहिँ दर्शकको मन जित्दो रहेछ भन्ने हामीलाई यो सेम ताबमीबाट अलिकति ज्ञान भएको हिसाबले सेर्कोमा चाहिँ अलिकति फरक नै छ।
ए सेर्कोमा त कथा पनि तपाईँको हो कि?
मेरो नै हो।
सेमताबा मीमा पनि तपाईँको कथा, अनि तपाईँहरूको डाइरेक्टर पनि लगभग लगभग सबैजना एउटै एउटै।
हजुर हजुर। एउटै राजकुमार मोक्तान सर, उहाँको कथा त्यो उसमा सेम ताबमीमा चाहिँ पटकथा सम्वाद मैले गरेको थिएँ। अनि अहिले चाहिँ सेर्कोमा चाहिँ उहाँ डाइरेक्टर पनि हुनुहुन्छ र कथा संवाद सबै मैले नै गरेको।
लु त अब अहिलेसम्म त अब नातिको नातिनीको कामको कुरो होइन त, अहिले आउनु लागेको फिल्मको कुरो गर्यो होइन। अब चाहिँ एकछिन रमाइलो पनि गर्नुपर्छ। अब मैले सधैँ भन्ने गर्छु कि अब यो हजुरआमा भनेको चाहिँ अब काम छैन हो कि, यसो बस्यो सोच्यो अर्काको कुरो काट्यो होइन। अनि त्यही भएर आज चाहिँ नाति नातिनीसँग पनि मिलेर यसो कुरो काटौँ त भनेर म त नातिनीको अलिक नजिकै पो बस्नु पऱ्यो भनेको। अब कति पछि भेट भएको हो कि, मलाई त असाध्यै माया लाग्छ यसको त।
हो।
अब यो फेरि कोबाट गएको होला? हजुरआमा चाहिँ यस्तो कालो होइन त, नातिनी हेर नि त्यहाँ हिरोनी हुनुलाई रहेछ नि त मोरी त। अनि पो पहिला जन्मिँदाखेरि नै असाध्यै राम्रो भएर जन्मेछ। अब रमाइलो गरौँ, मैले भनिहालेँ हो कि यसो मिलेर हामी पनि यसो कुरो काट्नुपर्छ के। अब कसैले सुन्ने होइन के होइन, होइन त।
हुन्छ
अब म चाहिँ कुरो काट्नु पर्यो नि,
काट्नु र होइन, अर्को कुरा नगरौँ कि आफ्नै गरौँ भने।
गरौँ गरौँ। अब म चाहिँ पहिला चाहिँ नातिबाट सुरु गर्छु है।
हजुर हजुर।
हुन्छ म्याम, हुन्छ।
तपाईँलाई चाहिँ अब यो क्षेत्रमा लागेको यत्रो वर्ष भइसक्यो होइन, यति वर्षमा एकदमै मन नपर्ने मान्छेहरू पनि त भेट्यो होला होइन? अब त्यस्तो खालको कोही मान्छेहरू छ?
हजुर हजुर। त्यस्तो मन नपर्ने मान्छे त भेटेको छैन म्याम। अब जे होस् आउँछ कि जस्तो छ, पछिल्लो समयमा मन नपर्ने मान्छेहरू आउला कि आउला कि जस्तो छ, भेटेको चाहिँ छैन।
अहिलेसम्म भेट्नु भएको छैन, सबै राम्रो मान्छे।
छैन छैन। राम्रै मान्छे सबैजना।
ए भनेपछि अब त्यसो भए त अहिलेसम्म मान्छे नै भेटेको छैन।
छैन म्याम।
अलिकति यसो चित्त नबुझ्ने, यसको काम चाहिँ मन नपर्ने हुन्छ नि, यसो फिल्म हेऱ्यो होइन, यसो काम गर्न गयो, सुटिङमा गयो, यो चाहिँ अलिकति यसको व्यवहार चाहिँ अलिक अलिक मन परेन मलाई भन्ने खालको छैन?
हजुर। छैन म्याम, छैन छैन छैन, कसैको छैन।
ए भनेपछि छैन। अनि नातिनीलाई?
नै त्यस्तो कोही पनि छैन। तपाईँले सोधिहाल्नुभयो अब बेहोराहरू होइन, तर पछिल्लो समयमा मलाई चाहिँ अब म त लगभग 1.5 दशकै क्रस भइसक्यो होइन तामाङ इन्डस्ट्रिजमा। अनि यसमा मलाई पछिल्लो समयमा व्यक्तिभन्दा पनि अलिकति टिमवर्कमा म्यानेजमेन्ट चाहिँ अझै पनि धेरै नै नराम्रै रहेछ भन्ने चाहिँ लाग्यो। मैले गरेँ, भाइ पनि हुनुहुन्छ, अब लगानी छ होइन, सबै चिज छ त्यहाँ, म्यानेज गर्ने तरिका मात्रै छैन। पहिला त अलिकति अभाव पनि हुन्थ्यो होइन, आर्थिक अभाव पनि हुन्थ्यो, अहिले आर्थिक अभाव पनि छ। अब त्यो प्रोडक्सन टिममा सबैजना हुनुहुन्छ, अलि हतारेर गर्नुभयो हो कि जस्तो लाग्यो मलाई चाहिँ।
ए
सबै छ, अलरेडी छ होइन, टाइमिङ अलिकति नभएको, त्यो म्यानेजमेन्ट चाहिँ अझै पनि कमजोरी छ।
यो क्षेत्रमा असाध्यै राम्रो लाग्ने तपाईँलाई सहयोग गर्ने चाहिँ कोही होला नि त?
यो क्षेत्रमा
यो जस्तो बन्नु पाए, यसको जस्तो चाहिँ यो जस्तो हिरो भन्ने होइन त, थुप्रो छ।
छ राजेश हमाल जस्तो।
राजेश हमाल जस्तो नाम भएको
राजेश हमाल जस्तो, राजेश हमालको जस्तो पर्सनालिटी भयो, राजेश हमालको जस्तो त्यो बोल्ने स्टाइल भयो, डायलग डेलिभरी भयो, त्यसरी चाहिँ गर्न पाए हुन्थ्यो भन्ने लाग्छ।
भनेपछि महानायक राजेश हमाल जस्तो बन्न मन लाग्छ, त्यसको जस्तो डायलग भन्नु मन लाग्छ भनेपछि त अलिकति त सुन्नै पऱ्यो हामीले। लु त अलिकति काटिदिउँ न त।
साथीभाइको लागि हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो।
त्योभन्दा पनि अगाडि त हे होला नि होइन, हे साथीहरूको लागि यो हात सलाम हो होइन, अनि दुश्मनको लागि यो हात फलाम हो।
ए हो, हे भन्यो। हो, फलाम हो।
अब हे नभनेको भने त फेरि राजेश हमालै हुँदैन।
हे हे चाहिँ छुटेछ।
त्यही त।
राजेश हमालले भन्नुहुन्छ हे चाहिँ। फेरि यहाँ हे भन्दाखेरि यो क्यामेरा ढल्छ कि भनेर।
ए भने ए भनेपछि राजेश हमाल जस्तो बन्नु मन लाग्छ।
हजुर हजुर।
अनि तपाईँलाई चाहिँ?
होइन, मलाई चाहिँ खास चाहिँ म चाहिँ उतै इन्डियामै जन्मेको हुर्केको भएर मलाई चाहिँ नेपाली भन्दा पनि मलाई बढी हिन्दी मुभीहरूले प्रभाव पारेको थियो होइन।
ए
त्यसमध्येमा चाहिँ मलाई चाहिँ एकदमै मनपर्ने अहिले सदाबहारै हुनुहुन्छ उहाँ, माधुरी दीक्षित, उहाँकोहरू चाहिँ एकदम।
ए अब धेरै नातिनी अरे भनेर भन्छ होइन त, उसको गीत एउटा गाइदिनु हुन्छ, नातिनीको स्वर पनि असाध्यै चाहिँ राम्रो छ।
हजुर हजुर। ओ लाया बारात लाया, घुम्टा उठाने आया, अपना बनाने आया, ओ चन्दा भी साथ लाया, साड़ी भी पास लाया, पागल बनाने आया, ओ मेरा पिया घर आया, ओ राम जी मेरा पिया घर आया, ओ राम जी मेरा पिया घर आया, ओ राम जी मेरा पिया घर आया, ओ राम जी। रुगा लगाइरहेको छ।
कति राम्रो होइन, तर राम्रो त छ कि मैले त केही पनि बुझेन त, यो के भनेको खासमा?
नबुझ्यो भने झन्डै माम जुरुक्क उठेर नाच्नु भएन।
कस्तो नातिनीको स्वरै त्यस्तो राम्रो छ होइन, उठेर नाचौँ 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 भएको थियो।
नाच्छु नाच्छु।
कुनै दिन गाउनु।
अब यो त भयो रमाइलो होइन, अब फेरि अर्को रमाइलो एउटा गेम खेल्नु पर्यो होइन, हुन्छ र?
हजुर भन्नुहोस् न कस्तो।
कस्तो म्याम यो गेम?
लु त अब त्यो खेल्ने भए पनि म त सक्छ हो।
ल ल, फुटबल कि भलिबल के गेम म्याम?
त्यस्तो अरू त आउँदैन, मलाई त कपाल भूतले गेम मात्रै आउँछ।
हुन्छ, मेरो त कपाल छैन है म्याम।
लामो रहेछ कपालको चाहिँ भूतले त खेल्नुपर्छ जस्तो छ।
हुन्छ
अब म तपाईँलाई चाहिँ अब अहिलेको चालेको हिरोहरू तिनजना भन्छु होइन, तिनजना मध्येमा तपाईँलाई चाहिँ तिनजनाको सबभन्दा राम्रो चाहिँ कसको, अनि ठिकैको कसको, अलिक ठिकैको कसको भनेर तिनजनालाई 1 2 3 भनेर चाहिँ नाम राख्नुपर्छ है त।
हजुर म्याम।
नाम भन्छु म।
ओहो म्याम, गाह्रो पाऱ्यो त म्याम, गाह्रो भयो।
किन त्यति नाम भन्नुलाई पनि मैले नाम दिन्छु फेरि।
ए म्याम, फेरि हाम्रो यो समाजमा त होइन, उसलाई एकमा राखेन, उसलाई दुईमा राखेन, उसलाई तिनमा राखेन भनेर रिसाउँछन् फेरि यहाँ त।
त्यस्तो होइन नि, आफ्नो आफ्नो हेर्ने दृष्टिकोण हुन्छ नि त। अब तपाईँले भएको 1 2 3 भनेको मलाई नलाग्नु सक्छ होइन त, त्यही भएर
हुन त मलाई त त्यो ऋतुराज पाखरिनले मलाई किन एक नम्बरमा राखेन भनेर मलाई फेरि गोद्न आयो भने म्याम कहाँ भाग्नु म?
म छु त, म छु, म गएर त्यसको अगाडि त ए आइसकेको छ त होइन।
लु लु, यसमा चाहिँ म्याम जिम्मेवारी हुन्छ है त फेरि।
म ल त लु, आमिर दोङ होइन, त्यस्तै गरेर कुमार मोक्तान, सागर घिसिङ होइन त, तिनजना छ।
ल
अब तिनजनालाई चाहिँ नातिले चाहिँ लाइनमा राख्नु पर्यो।
ओहो, गाह्रो भयो म्याम। हेर्नुहोस् है म्याम, अब तिनैजनाको काम उत्तिकै राम्रा छन् होइन, यो आफआफ्नो ठाउँमा आफआफ्नो ठाउँमा एकदम आफआफ्नो ठाउँमा छन् होइन, सब्बल छन्।
त सबैको मलाई पनि तिनैजना राम्रो लाग्छ।
अब सबैको काम एकदम राम्रो छ भनेपछि कसलाई राख्ने? अब पुरानोको हिसाबमा जाउँ है म्याम, म पुरानो हिसाबमै, पुरानोको हिसाबले भन्ने हो भने अमिर दोङ नै हो एकमा, अनि त्यसपछि कुमार मोक्तान, त्यसपछि सागर घिसिङ।
कति है आज त ऋतुराज पाखरिन मेरो नाति त साह्रै सोझो बनिरहेको छ त।
सोझो हिसाबले भने म्याम, उहाँहरू रिसाउनु हुने यत्तिको भएपछि कामहरू एउटै हो होइन। अब एक्टिङ ए ल ल ल ल, सबै तिनैजना ह्यान्डसम म्याम, तिनैजना ह्यान्डसम, तिनैजना ह्यान्डसम हो।
ह्यान्डसमको हिसाबले भन्नु पर्यो भने चाहिँ होइन, ह्यान्डसमको हिसाबले
अलिकति कुमार मोक्तानको चाहिँ अलिकति गर्लफ्रेन्ड बढी छन् कि जस्तो लाग्छ।
ए कुमार मोक्तानको चाहिँ ए धेरै ह्यान्डसम।
अलि ह्यान्डसमै हुनुहुन्छ त्यो भएर मेरो नजरमा
ए कुमार मोक्तानको अलि बढी।
जस्तो लाग्छ।
ए लु,
फेरि छ कि छैन उहाँलाई नै थाहा होला, तर मलाई लाग्छ छ कि जस्तो क्या, अलि अनुहार हेर्दैमा।
ए ए अनुहार हेर्दाखेरि चाहिँ अब तपाईँले खेलेको फिल्महरू होइन, सेमदाबमी, त्यसै गरेर गोम्बो होइन, गुम्बा, अनि अहिले त शेरको भइहाल्यो होइन।
गुम्बा अहिलेको शेरको।
ए अनि फर्स्ट गरेको चाहिँ
मैले सबैभन्दा सुरुमा गरेको चाहिँ आँगाला मिखली खेलेको मैले 2061 सालतिर हो, स्वर्गीय सुदीप दोङको आँगाला मिखली 61 सालको
आँगन मिखली खेलेको। ए कहिलेको कहिलेको रहेछ नि। ए भनेपछि अब यो फिल्महरूमा आफ्नो फिल्महरूमा पनि यसो यो पछि यो, यो पछि यो भनेर राख्नु पर्यो भने चाहिँ कुन कुन चाहिँ एकदमै बेस्ट, आफूलाई एकदमै राम्रो लाग्ने फिल्म चाहिँ कुन हुने आफ्नो?
खेलेको चाहिँ सबै मलाई आफ्नो काम त राम्रै लाग्छ होइन, अनि मामको नातिनीहरू त सबै मामलाई राम्रै लाग्छ नि, त्यस्तै मेरो पनि काम हो होइन। अब सबै काम राम्रै लाग्छ, तर खेलेको हिसाबमा सेमदाबामी अलिकति राम्रै भयो कि भन्ने लाग्छ मलाई।
अब यतै नातिनीलाई नै सोध्नु पर्यो होइन त। अघि नै मैले उहाँलाई सोधिहाल्यो, आमिर अनि सागर घिसिङ अनि कुमार मोक्तान, ऋतुराज पाखरिन, यति मध्येमा छान्नु पर्यो भने कसलाई छान्छ त?
होइन, अब तपाईँको
त्यस्तो सोझो मान्नु पाउँदैन होइन, मनमा भएको कुरो भन्नु पर्यो।
होइन, म एकदम भन्छु, मलाई चाहिँ उहाँहरू चाहिँ सबैजना एकदम राम्रो लाग्छ होइन। राम्रो सबैजना आफ्नो उसमा हुनुहुन्छ। जस्तो मैले ऊ हेर्दाखेरि अहिले तामाङ चलचित्रको हिसाबमा हेर्दाखेरि अब नायकै हो भनेर ऊ हुन त तपाईँको अभिनयदेखि लिएर पर्सनालिटी अब सबै चाहिन्छ होइन, डान्सदेखि लिएर सबै चाहिएको हुन्छ। यसमध्येमा मैले चाहिँ सबै उसमा देख्दाखेरि डान्सको हिसाबले, प्रेजेन्टको हिसाबले पनि, अब डान्स पनि प्लस भएको हिसाबले चाहिँ अमिर दोङ भाइलाई देख्छु।
ए
किनभने उहाँहरू आफैमा पनि सल्लाह गरेर सोध्नु भए पनि हुन्छ। यो चाहिँ आजसम्मको कुरा होइन, गर्दै हुनुहुन्छ उहाँहरूले। पछिल्लो समयमा कुमार मोक्तान भाइले चाहिँ एकदम डान्समा इम्प्रुभ गर्नुभएको छ, त्यो एकदम खुसीको कुरा हो होइन। त्यही भएर आफ्नो आफ्नो उसमा हुनुहुन्छ। पर्सनालिटी लुक्सहरू हेर्दाखेरि सागर घिसिङ, कुमार भाइहरू पनि एकदम ऊ हुनुहुन्छ। डान्सदेखि लिएर निखारेर आउनुभएको अमिर भाइ, मैले तामाङ इन्डस्ट्रिजमा मैले देखेको है, अन्यथा नलिनु होइन, दाजुभाइहरूले पनि मैले देखेको छ अमिर भाइ चाहिँ डान्स पनि एक्टिङ पनि प्लस भएर आउनुभएको थियो, एकदम खुसी लागेको थियो। अनि झट्ट हेर्दाखेरि नायक हो है भन्ने अघि उहाँले भन्नुभएको छ, चक्लेटी फेस लिएर आउने, यो चाहिँ हिरो है भन्ने खालको, हिरो भनेपछि एउटा अर्कै सेन्स जान्छ नि त दिमागमा। त्यो गर्दा चाहिँ कुमार भाइ हुनुहुन्थ्यो। त्योपछि पछिल्लो समयमा सागरजी आउनुभयो। अनि भाइ चाहिँ विशेष गरी ऋतुराज भाइ चाहिँ हिरो नै भनेर, तामाङको उनै हिरो नै भनेर चिनाउनु पऱ्यो भने चाहिँ फेरि उहाँ पनि हो। किनभने तामाङ मिथमा बनेको चलचित्रमा उहाँलाई जति सुर सायद अर्कोलाई नहोला।
किनभने टिपिकल फेस, टिपिकल क्यारेक्टर उसमा चाहिँ भाइलाई पनि एकदम सुहाउँछ। त्यो तपाईँ हामीले पनि यसो हेर्दाखेरि नै थाहा हुन्छ। एकदम एकदम।
अनि अब म नातिलाई सोध्छु होइन, अब तपाईँले गरेको फिल्महरूमा कति धेरै चाहिँ हिरोइनहरू थियो होला होइन, कतिजनासँग चाहिँ अभिनय गर्नुभयो होला होइन, अब त्यति मध्येमा पनि तपाईँले योसँग गर्दाखेरि चाहिँ अलिक सजिलो भएको थियो है भन्ने खालको कोही त्यस्तो?
हिरोनी मैले तिनवटा मुभीमा सँगै काम गरेँ हिरोनी सुषमा थिङ। अरू हिरोनीसँग त खासै काम गरेको छुइनँ। अब धुसिला जुनीमा हाम्रो रोशनी ब्लोनसँग काम गरेँ दिदी, उहाँसँग त्यही मुभीमा एक एकवटा मुभी मात्र, तर तिनवटा मुभीमा दोहोरेको चाहिँ सुषमा थिङसँग हो।
ए
अलिकति सहज चाहिँ सुषमा थिङसँग भयो।
सुषमा थिङ, अब सुषमा मोक्तान अनि सुकुमाया मोक्तान अनि चाँदनी मोक्तान हुनुहुन्छ होइन, अब त्यो मध्येमा एउटा छान्नु पर्यो भने चाहिँ?
मामले चाहिँ खालि यस्तो क्वेसन मात्र क्या माम, गाह्रो भयो मलाई, के गर्ने अब।
एउटा के हुँदैन त, एउटा छान्नु पर्यो नि, मलाई भन्नु नि।
रोशनी ब्लोन अनि हाम्रो नाना सुकुमाया मोक्तान अनि अरू सुषमा थिङ, सुषमा मोक्तान, पाँचजना।
सुकुमाया मोक्तान अनि सुषमा थिङ, सुषमा मोक्तान, पाँचजना मध्येमा एकजना छान्नु पर्यो।
मेरो त नाना नै हो चाँदनी मोक्तान।
अरे हो, म यही भएर भनेको त होइन।
फर्स्टमा जाने चाँदनी।
होइन होइन, नाना पहिलादेखि म नानाको फ्यान पनि हुँ है। मैले नानाको मुभी हेरेको थिएँ, तामाङ मुभी पहिला पहिलाको है, एकदम राम्रो लाग्छ।
हजुर।
अनि तपाईँलाई चाहिँ अब जस्तो कि अब उहाँले तपाईँले फिल्म भन्यो होइन, तपाईँले नभ्याएर चाहिँ यसलाई गर भनेर भन्नु पर्यो भने कसलाई भन्नुहुन्छ? सुषमा मोक्तान, सुषमा थिङ, रोशनी ब्लोन अनि सुकुमाया मोक्तान।
उहाँहरू सबैजना आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ होइन। अहिले मैले तत्कालै उ गर्नु पर्यो भने चाहिँ म चाहिँ आफ्नो एउटा प्रतिबिम्बको रूपमा लिन्छु होइन, सुषमा मोक्तानलाई गर्छु म।
अनि अब म नातिले सोध्छु होइन, अब तपाईँले चाहिँ धेरैजना चाहिँ डाइरेक्टरहरूसँग काम गरिसक्नुभयो होइन, त्यति मध्येमा पनि यो डाइरेक्टरको काम चाहिँ मैले खोजेको जस्तो छ है भन्ने चाहिँ?
डाइरेक्टरको काम सबैको काम राम्रै छ होइन म्याम। अघि मैले भने नि हिरोइनहरू सबै राम्रै छन् है, आफ्नो ठाउँमा छन्। अब डाइरेक्टर त्यही त निर्देशक
निर्देशकको कुरा आयो।
अब तपाईँले
त मसँग दुईवटा मुभीमा गरेको चाहिँ राजकुमार मोक्तानै हो होइन। अब अलिकति काम गरेको हिसाबमा सहज चाहिँ राजकुमार मोक्तानै हो।
तपाईँको पहिलो फिल्मको मयुङ बुलिङको डाइरेक्टर चाहिँ दिपेन्द्र दोङ तामाङ होइन त, अनि अहिलेको सेर्कुको राजकुमारजी हुनुहुन्छ।
दिपेन्द्र। हजुर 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 हजुर
भनेपछि यो दुईटा चाहिँ डाइरेक्टरको कामको हिसाबले भनौँ न, सबैको हिसाबले दुईटालाई कसलाई चाहिँ छान्नुहुन्छ त? छान्नु त एउटा भन्नु।
हजुर, यो सबैको कामको उहाँहरूको लगनको हिसाबले चाहिँ अवश्य पनि दिपेन्द्र तामाङलाई चाहन्छु।
अनि अब नातिसँग एउटा कुरो सोध्न चाहन्छु है, अब हामी अन्तिम अन्तिममा भएको छ होइन,
हुन्छ, छुट्टिने र म्याम, अब कस्तो रमाइलो भइरहेछ कुरा, अझै एक कुरा सोध्नै बाँकी छ।
हजुर। होइन,
त्यो त हो कि
शेर्कुको बारेमा सोध्नै भएको छैन।
हामीहरूको खुसुर खुसुर त छँदैछ होइन, अहिले यो गेमसँग चाहिँ गेमबाट चाहिँ अब सकिने
ए ए ए ल ल ल
त्यही त नि,
बेला भयो।
ल
छुट्टी नै कुरा गर्नु भएन भन्छ नि अङ्ग्रेजीमा, सी you soon भन्छ नि, केही समयको लागि।
सुन सुन मामले ठुल्ठुलो लानु भएको छ, मामलाई त इङ्ग्लिस आउँदैन रे फेरि।
आत्ति नै लागेको छ त अर्को अगाडिको के भनेको त होइन, सुन सुन
भाइले चाहिँ अब
ए
भनेको चाहिँ।
मामले छुट्ने कुरा गर्नुभयो, भाइले छुट्टिने र माम भन्नुभयो, त्यसलाई चाहिँ म आफू यहाँ पनि बिचमै छु, कुरा पनि मैले बिचमै राखेँ, केही समयपछि फेरि भेट्छौँ हामी भन्ने।
लु ठिकै छ। अब म चाहिँ के सोध्छु भने नि, अब तपाईँहरू चाहिँ चिनेको पनि पहिल्यैदेखि दिदीभाइ पनि होइन त, त्यो
हजुर हजुर।
हो,
हिसाबले चाहिँ यो दिदीको चाहिँ तपाईँलाई एकदमै राम्रो लाग्ने कुरो चाहिँ के हो नि?
दिदीको राम्रो लाग्ने कुरो, दिदी एकदम फ्रेङ्की, मनको कुरा सबै खोलेर बोल्नुहुन्छ, त्यो चाहिँ राम्रो बानी।
एकदमै राम्रो। अनि यो दिदीले अलिकति सुधारे हुन्थ्यो भन्ने चाहिँ यहीँ हुनुहुन्छ अगाडि होइन, अलिकति सुधारे हुन्थ्यो आफ्नो भाइ भएको भएर
हो, एकदम एकदम राम्रो, एकदम राम्रो।
सुधार्ने छैन, त्यस्तो छैन, दिदीको सबै बानी राम्रो लाग्छ।
त्यतिकै भनेको छ।
हो, छैन छैन छैन, के छ भन्नु, छैन छैन छैन, मैले सोचिसकेँ सबै छैन छैन।
अस्ति मैले सुनेको थियो कता कता छैन, सबै राम्रो।
राम्रो लाग्छ मलाई, आफ्नै दिदी भएर पनि होला होइन, तर राम्रो लाग्छ।
अनि त्यही कुरो तपाईँले पनि, तपाईँले यो भाइको चाहिँ सबभन्दा राम्रो लाग्ने कुरो चाहिँ के हो?
हजुर। होइन, भाइको पनि त्यस्तै छ होइन, भाइको मात्र होइन, मामको पनि छ।
फ्रेङ्क त भन्न पाउँदैन किनभने यो भाइ फ्रेङ्क छैन होइन, घुसे घुसे घुसघुस हुन्छ होइन, त्यही भएर त्यो भन्न पाउँदैन, त्यही हो भन्नु चाहिँ पाउँदैन, नयाँ भन्नु पर्यो होइन, के राम्रो लाग्छ?
लेख्ने मान्छे घुसघुस पारेर लेख्छ फेरि। हो।
भनेपछि प्रष्टै भयो होइन। भाइले अब सबैभन्दा सुधार्नु पर्ने कुरा चाहिँ अब दिदीबाट भए पनि सिक्नु पर्यो। मलाई भनिहाल्नु भयो, म कति फ्रेङ्क छु त्यो त मलाई थाहा छैन, अरूले जज गर्ने हो होइन। तर दिदीलाई नै भए पनि फलो गरेर भाइले चाहिँ फ्रेङ्क भएर खुलेर बोलिदियो भने चाहिँ
अलिक फ्रेङ्क हुनु पर्यो।
हो।
सबैभन्दा राम्रो। किनभने उहाँको त्यो भने नि लेखन शैलीले भएर होला ठ्याक्कै थाहा पनि हुँदैन। हुन त हामीभन्दा फ्रेङ्क बन्न खोज्नु भएको होला भन्छ नि, अब तरिका गलत होला होइन, तर उहाँको त्यही हो, अलिकति फ्रेङ्कपन चाहिँ आओस् भन्ने चाहन्छु म।
ए अनि राम्रो कुरा चाहिँ
राम्रो त प्रायः सबै नै राम्रो छ।
एउटा भन्नु पर्यो कि एकदमै असाध्यै मनपर्छ मलाई यो भन्ने चाहिँ।
उहाँ राम्रो कुरा चाहिँ जुन कुरा उ गर्दा पनि एकदमै हाँसेर बोल्नुहुन्छ।
ए हाँसेर बोल्ने, हाँसेर लु त अब दिदीको
एकदम धेरै जस्तो हाँसेरै बोलिरहनु भएको जस्तो लाग्छ मलाई, जतिखेर नि हाँसिरहनु भएको हुन्छ, तर त्यो हँसाइमा चाहिँ भित्र केही छ कि जस्तो लाग्छ कि, त्यो भएर फ्रेङ्क चाहिँ हुनुपर्छ त्यसमा।
के हो, के छ त? लु अहिले आज खुलाइदिउँ न त होइन, हजुरआमा पनि यहीँ छ, दिदी पनि यहीँ छ, त्यो
ल होइन,
अहिले पनि
हाँसो, त्यही त हाँसोको भित्र के लुकेको छ?
होइन, मामलाई सुनाउन त, मामलाई सुनाउनु मेन
त्यो त मैले भने कि अब हाँसेर अब एकदम खुलेर हाँसेर बोल्नुहुन्छ होइन, खुलेर चाहिँ होइन है, हाँसेर बोल्नुहुन्छ।
खुलेर।
त्यसमा त्यो हाँसोभित्रको जुन गुमसुमहरू छ नि अलिक खुलेर व्यक्त भयो भने सुनमाथि सुगन्ध हुन्थ्यो कि जस्तो मलाई लाग्छ है।
त्यही त, अहिले के छ त त्यो हाँसोभित्र लुकेको चाहिँ?
हाँसोभित्र लुकिएको केही पनि छैन, म हाँसिरहन्छु होइन, ठिक छ, सबै ठिक छ, सबै
सबै ठिक छ।
खुलाउने कोसिस गर्नु।
ठिक छ। अब खुलाउने कोसिस गर्छु नानाले भने जस्तै होइन। नाना म देखेर रिसाउनु भएको जस्तो छ, किन थाहा छ नाना? शेरकोमा हिरोनी नलिएर आमाको लिए भनेर रिसाउनु भएको छ।
ए
त्यस्तो त होइन, किनभने अब स्ट्रिप गर्दाखेरि नै भन्नुभएको थियो होइन, तर
हो।
हिरोइनीको साँच्ची लु त स्क्रिप्ट दिँदाखेरि त उहाँको मात्रै दिनुभएको थियो कि सबैको समग्रमा दिनुभएको थियो?
मैले सबै सुनाएको थिएँ नाना, सबै सुनाएको।
सबै सुनाउँदाखेरि दिमागमा चाहिँ हिरोनी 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 भन्ने आयो कि आएन तपाईँको?
त्यस्तो चलेन, किनभने मलाई चाहिँ अब मामले भन्नुभयो अहिले पनि हिरोनी खेल्नुपर्ने होइन। अस्ति अब अर्को टेलिभिजनमा पनि हुनुहुन्थ्यो, मलाई इन्टरभ्यूको क्रममा त्यहाँ पनि एउटा स्मारिका बहिनीले पनि त्यही प्रश्न गर्नुभएको थियो होइन, अब नायिका हुने बेला चाहिँ आमा किन भनेर। म चाहिँ त्यो विषयमा के भन्छु भने मलाई चाहिँ अलिकति फरक धाराहरूको चाहिँ गर्न मन लाग्छ होइन। पहिला न्युजले पनि त्यसै गरी अन्नपूर्ण पोस्टले कभर गर्नुभएको थियो होइन, फरक धारको नायिका भनेर एकदम उ गर्नुभएको थियो, हाम्रो जनजातिलाई स्पेस पनि दिनुभएको थियो। अनि एकदम मलाई चाहिँ त्यही हो नि, मलाई चाहिँ एकदम फरक क्यारेक्टरहरू चाहिँ गरौँ गरौँ लाग्छ। अनि म एउटा कलाकार हुँ होइन, जस्तो सुकै कलाकार निभाउन सकौँ जस्तो मलाई लाग्छ कि, त्यही भएर पनि अलिक फरक धारमै मन परेको थियो। भाइहरूले पनि क्यारेक्टरमा पनि भाइले के गर्नुभएको रहेछ भने मेरै लागि भनेर चाहिँ लेख्नुभएको रहेछ।
क्यारेक्टर पनि छुट्टै छ नि त, छुट्टै छ।
उहाँले मलाई पहिला पनि मुभीमा भन्नुभएको थियो होइन।
पहिला लेख्दा नै नानालाई सोचेर लेखेँ मैले, त्यो चाहिँ नानालाई यो रोल सुहाउँछ भनेर।
ए
हो।
अब शेर्कु होइन, अब यो शेर्कु खासमा कसरी चाहिँ नाम छान्नुभयो नि?
यो शेरको चाहिँ हाम्रो निर्देशक राजकुमार मोक्तानले ल्याउनु भएको रहेछ नाम चाहिँ, अनि मलाई पनि अलिकति राम्रो लाग्यो, एउटा टिपिकल नाम होइन। यो खास चाहिँ यो टिप्टेन नाम रहेछ क्या, टिप्टेनबाट जुरेको रहेछ।
ए
अनि तामाङमा पनि जोस छाप छोडेर चाहिँ यो नामले प्रभाव पर्दो रहेछ शेर्कु भनेको चाहिँ होइन।
ए पहिला शेरको नाम ल्याएर कथा लेख्नुभयो कि कथा लेखेपछि शेरको ल्याउनु?
होइन, टाइटल नाम ल्याएर शेरको आइपुग्यो होइन, मेरो दिमागमा शेरको आइपुग्यो, त्यसपछि लेखेँ।
ए त्यसपछि लेख्नुभयो।
एकदम।
भनेपछि यो चाहिँ अब धेरैवटा फिल्महरू चलिरहेको छ अहिले त होइन, तामाङ फिल्ममा पनि कतिवटा फिल्म चल्छ भनेर चाहिँ अस्ति भर्खरै पनि आएको थियो।
हो हो।
भनेपछि यो भिडमा चाहिँ तपाईँहरूको शेर्कु चाहिँ किन त किन चाहिँ आओस् त हालसम्म भन्नुहुन्छ?
हो, यो शेर्कुले अस्ति न विवाद पनि भएको थियो, मामलाई पनि थाहा छ है।
गीतको थाहा छ, थाहा छ।
अलिकति टाइटलमा नि यो शेर्कु भनेको के हो त भन्यो होइन, कसैले शेर्कु भनेको त शेर बाघ रे क्या, बाघ रे, बाघले झम्टिन्छ यो शेर, शेर 9वटा शेर रे, शेरले झम्टिन्छ रे, कसैले रक्सी भन्यो के के भन्यो होइन।
के हो त? ए
तर हामीले चाहिँ त्यो फिल्म हेरेपछि मात्रै थाहा हुन्छ भनेर त्यो सस्पेन्स लुकाएर राखेको छ होइन।
ए
शेरको चाहिँ हामीले त गोल्डन स्ट्याचु, पहेँलो मूर्ति भनेर चाहिँ मुनितिर लेखेको छ होइन।
सुहेन्द्राकु भन्ने सुनेको।
लालाकु, तामाङमा लालाकु होइन, त्यो हो अर्थ चाहिँ खास विशेष।
ए
अझै फिल्म हेऱ्यो भने प्रष्ट नै हुन्छ। अनि यो शेरको चाहिँ हामीले विशेष बनाउने कारण यो यत्रो तामाङ फिल्महरू धेरै छ नि त भिडभाडमा त, तामाङ फिल्म अलिकति पहिला पनि सेमतामी राम्रै भएको हिसाबले त्योभन्दा पनि राम्रो बनाउन, अलिकति कल्चरमा पनि, कल्चर बेसमा पनि अलिकति छुट्टै बनाउन होइन।
धेरै छ त, त्यही त। कल्चरमा पनि कुन चाहिँ यो चाहिँ कल्चर उठाउँछ भनेर छ कि समग्र कल्चर?
होइन, त हाम्रो कल्चर तामाङ कल्चर नै हो।
तामाङ कल्चर समग्रमा छुनु भएको छ।
पुरै हाम्रो ड्रेस, यो ड्रेसहरू छ नि म्याम, पुरानो पुरानो धारको ड्रेसहरू छ, पुरानो चोलीहरू, च्यातेको चोली, भरियाहरू पुरानो पुरानो, अब त्यस्तै लगभग 45-50 सालतिरको क्या।
ए मोबिल मोबिल मोबिल
त्यतिखेर त मोबाइल पनि थिएन होइन म्याम, मोबाइल भन्छ नि म्याम, मोबाइल पनि थिएन, केही पनि थिएन होइन। अनि घाँस दाउरा जाँदा त्यो लभ पर्थ्यो होइन, घाँस दाउरा जाँदा, मेलापात जाँदाखेरि
हाम्रो मेरो पनि त्यही त भएको नि।
मामको कथा छ,
मामको कथा, मामलाई एकदमै म्याच हुने कथा छ यसमा, हेर्नुपर्छ।
भनेपछि त म त जसरी पनि गएर हेर्नु पर्यो। लु।
अनि एउटा त्यो दुईजना बहिनीहरू, सबै कथा नखोलौँ, छुट्टै एउटा अन्धो र एउटा लाठी छ माम, के कारणले भयो त्यो त फिल्म हेरेर थाहा हुन्छ।
ए हुन्छ त लु। अब सबैजना म पनि आउँछु होइन, म पनि सबैजनालाई भन्छु कि बुढबुढी हामीहरूको पनि कथा छ अरे, भर्खरको तरुनीहरूको पनि कथा छ होइन त, लापारेको पनि कथा छ, डाम्फुको पनि।
छ। डम्फुमा पनि नाच्छ माम।
अनि भनेपछि त सबै गएर
मामको बेस्ट, मामको
सबै युट्युबमा गीत दुईटा गीत आएको छ, डम्फुमा नाचेको गीत पनि छ।
अनि सबै गएर हेर्नुपर्ने रहेछ होइन। मैले जहिले म सुन्छु त, एकदमै राम्रो छ।
हो।
लु त अब चाहिँ हामी अन्तिम अन्तिममा छ होइन। अब तपाईँको फिल्म पनि आउँदैछ, के भन्नु छ कि
भदौ 30 गते, यही आउने भदौ 30 गते राष्ट्रिय नाचघर जमलमा शेरको फिल्म चल्दैछ। सम्पूर्ण दर्शकहरूलाई शेरको फिल्म हेर्न आइदिनु हुन अनुरोध गर्दछु।
कति बजे भनेर पनि?
दिउँसो 1 बजेदेखि चल्दैछ। अनि यो शेरको फिल्ममा चाहिँ नानाको छुट्टै क्यारेक्टर, मेरो छुट्टै क्यारेक्टर, सुषमा मोक्तानको छुट्टै क्यारेक्टर, सुषमा थिङको छुट्टै क्यारेक्टर, क्यारेक्टर छुट्टा छुट्टै छ। यसपालिको फिल्म एकदमै शेरको चाहिँ हामीले एकदम पृथक बनाउने कोसिसमा छौँ। कल्चर मुभी, कल्चर बेस समावेश भएको मुभी होइन। त्यो फिल्म चाहिँ हेर्न नछुटाउनु होला, सबैजना आइदिनु होला। र तामाङ फिल्मलाई सरी नयाँ हिरोनी पनि बिर्सेछु मैले भन्न, उर्मिला वाइबा, उर्मिला वाइबा चाहिँ डेब्यू हाम्रो फिल्मबाट, शेरकोबाट होइन।
नयाँ हिरोइन पनि डेब्यु हुनुभएको छ, डेब्यु गर्दै हुनुहुन्छ।
फिल्म एकदम राम्रो बनेको छ जस्तो लाग्छ मलाई त राम्रै लाग्छ, तर तपाईँहरूको हातमा छ होइन, कतिको मन पराउनुहुन्छ, सबैजना आइदिनु होला भन्न चाहन्छु।
अनि तपाईँको?
हजुर, अब खासै त केही पनि छैन होइन, सबै खोतालिसक्नुभयो मामले। अब मेन चाहिँ के भन्न चाहन्छु भने पक्कै पनि धेरै समयपछि अब हामी यहाँ आज शेरको विशेषमै छौँ होइन। शेरको विशेष भएपछि चाहिँ अब पक्कै पनि अब धेरै समयपछि एउटा कल्चर मुभी आएको छ यहाँहरू समक्ष होइन। उहाँहरूको टिमले ल्याउनु भएको छ, त्यसमा पनि अब मैले पनि आफूले सकेको जति न्याय दिने कोसिस गरेको छु। त्यही भएर यो मुभीहरू आएर हेरिदिनुहोस्, सरसल्लाह दिनुहोस् होइन। अनि त्योपछि मलाई एकदम खुसी लागेको तामाङ फिल्म इन्डस्ट्रिजमा धेरै समयपछि आउनुभएको दाई, आदरणीय दाई विकास स्याङदान दाई हुनुहुन्छ। उहाँ चाहिँ बेला नेपाली फिल्ममा पनि धेरै हुनुहुन्थ्यो होइन। अनि उहाँसँग सँगै काम गर्ने मौका पाइयो। अब सिनमा सँगै छैन तर टिममा त थियौँ होइन। अनि त्यही शेरको हेरिदिनुहोस्, माया गरिदिनुहोस्। र प्लस मलाई अब जति पनि यहाँहरूले आजसम्म गरिदिनु भएको माया होइन, त्यसको म एकदमै आभारी रहनेछु। र आगामी दिनहरू पनि यस्तै मायाको साथसाथमा अलिकति कमी कमजोरीहरू पनि औँलाइदिनु भयो भने भोलिको दिनमा चाहिँ मलाई अगाडि बढ्न एकदम सहज हुन्थ्यो होइन, मलाई एकदम सहकारी हुनुहुन्थ्यो तपाईँहरूको। र यही अपेक्षा गरेको छु होइन। अब मायाले ताली मात्रै नबजाएर अलिकति गाली पनि गरिदिनु भयो भने यही होइन, नेपाल पर्दा मार्फत नै तपाईँले गर्न सक्नुहुनेछ। गाली गरिदिनु भने पक्कै पनि मलाई सहज हुनेछ। र आगामी दिनहरूमा म तपाईँहरूलाई अझ पनि धेरै आफूमा भएको प्रतिभा धेरैभन्दा धेरै राम्रो दिने सक्नेछु, राम्रो दिन सक्नेछु र कोसिस गर्नेछु।
ए एकदमै राम्रो। लु त अब मेरो तर्फबाट पनि तपाईँहरू दुवैजनालाई चाहिँ तपाईँहरूको शेरको फिल्म चाहिँ एकदमै धेरै दर्शकहरू आएर होइन, देश विदेश जसरी पहिला पहिलाको फिल्म चलेको थियो त्यस्तै गरी फिल्म चलेर मेरो नामलाई चाहिँ विदेशसम्म पनि फल्नाको नातिको फल्नाको नातिनीको होइन फिल्म चाहिँ यस्तो यस्तो भयो, यसरी चल्यो भनेर चाहिँ चलोस् भन्ने चाहिँ शुभकामना पनि म पनि व्यक्त गर्दै अब हाम्रो यो कुराकानी तपाईँहरूले कस्तो लाग्यो होइन, अब यसो हेरेर तपाईँहरूको सल्लाह सुझाव चाहिँ मलाई पनि आवश्यक छ, त्यस्तै गरेर हाम्रो फिल्मलाई पनि आवश्यक छ, नेपाल पर्दालाई पनि शेर्कुलाई पनि सल्लाह सुझाव दिनु होला भन्दै अब आजको लागि चाहिँ हामी तपाईँहरू समक्ष चाहिँ बिदा लिउँ होला होइन त। लु त हस्,
लु
हस्,
लासो
ल माम, लु ल
नमस्ते।
फ्याफुल्ला नमस्ते। लु हुन्छ त लु।
भेट्दै गरौँ ल माम। हस्।